बनाऊ भनेको थिएँ है। ल रेकर्डिङ गरेँ। हामीले चाहिँ पढ्न लाग्यो भनेको चाहिँ इमेज म्याप हो होइन। अब इमेज म्याप यो अस्ति लास्ट क्लासमा हामीले ठ्याक्कै यहाँसम्म पढाएको थियो, त्यसपछि इमेज म्याप है। अब इमेज म्याप भनेको चाहिँ अब हामीले ठ्याक्कै नक्सा हेऱ्यो भने होइन, कुनै पनि देशको नक्सा हेऱ्यो भने के हुन्छ भने त्यहाँ पर्टिकुलर एउटा एउटा त्यो ठाउँले चाहिँ हामीलाई अर्कै अर्कै त्यो देशभित्रको होइन डिफ्रेन्ट खाले यो स्टेट्सहरूमा पुऱ्याउन सक्छ, डिफ्रेन्ट खाले हामीलाई कन्ट्री यसमा के अरे के भन्छ अरे ठाउँहरूमा पुऱ्याउन सक्छ हो। नक्सा हेऱ्यो भने, वर्ल्ड म्याप हेऱ्यो भने हामीलाई डिफ्रेन्ट खाले देशहरू पुऱ्याउन सक्छ। हामीले आफ्नै नेपालको नक्सा हेऱ्यो भने होइन त्यहाँ डिफ्रेन्ट खाले ठाउँहरूमा हामी पुग्न सक्छौँ, ठिक छ। त्यही भएर त्यसैको कन्सेप्ट चाहिँ ठ्याक्कै अब इमेजमा चाहिँ के गरिन्छ भने प्रत्येक कोअर्डिनेटलाई चाहिँ होइन म्यापिङ गर्ने भन्छ होइन। सो that मैले प्रत्येक एभ्रीको त्यो पिक्चर त ठुलो हुन्छ, त्यसमा त पिक्चरहरू त पिक्सलबाट बनेको हुन्छ होइन, अनि त्यसमा कोअर्डिनेट हुन्छ, एक्स कोअर्डिनेट why coordinate हुन्छ। सो एभ्री कोअर्डिनेटलाई चाहिँ के बनाउनु मिल्छ अरे, एउटा रिजन बनाउनु मिल्छ अरे क्या, जसमा म क्लिक गरेँ भने चाहिँ के हुन्छ अरे अर्को डेस्टिनेसनमा म मुभ गर्न सक्छु अरे। त्यही कन्सेप्ट ठ्याक्कै हाम्रो जसरी यो म्यापको कन्सेप्ट हुन्छ नि होइन, हाम्रो म्यापको कन्सेप्ट हुन्छ, त्यसैलाई चाहिँ इमेजमा अप्लाई गर्न लाग्यो मात्र, त्यही रिजनलाई चाहिँ यहाँ अप्लाई गर्न लाग्यो भने सो that every ठाउँमा म क्लिक गरेँ भने एभ्री ठाउँलाई चाहिँ मैले क्लिकेबल बनाउनु मिल्छ र क्या होइन, एउटा सबै ठाउँलाई चाहिँ क्लिकेबल बनाउनु मिल्छ, सो that त्यो ठाउँमा क्लिक गरेपछि म अर्को ठाउँ डेस्टिनेसनमा म पुग्न सक्छु भनेर चाहिँ इमेज म्यापको कन्सेप्ट हो होइन। सो यहाँ चाहिँ के हुन्छ भने एभ्री कोअर्डिनेटलाई चाहिँ हटस्पट जस्तो डिफाइन गरिन्छ होइन, सबै ठाउँलाई चाहिँ क्लिकेबल बनाइन्छ अनि अर्को ठाउँमा हामी मुभ गर्न सक्छौँ। सो अस्ति हामीले हेर्दाखेरि चाहिँ के भएको थियो भने एउटा होल इमेज थियो होइन, एउटा होल इमेज थियो, त्यो होल इमेजलाई नै के बनाएको थियो हामीले, एउटा रिफरेन्स बनाएको, सो that त्यो इमेजको जहाँ क्लिक गरे पनि हामी एउटै ठाउँमा मात्र पुग्न सक्थ्यौँ होइन। त्यो भनेको चाहिँ इमेजको लिङ्क हो होइन, लिङ्क इमेजलाई लिङ्क गराएको, इमेजलाई हाइपर लिङ्क बनाएको। तर यहाँ इमेज म्यापमा चाहिँ के हुन्छ भने त्यही पिक्चरमा पनि हामीले चाहिँ एउटा पिक्चर छ भने त्यो पिक्चरमा पनि हामीले 10-12 लिङ्क चाहिँ होइन जता ठ्याक्कै पिक्चरको जता जता लग्दाखेरि आफ्नै ठाउँमा लान सक्ने बनाउन सक्छौँ है। त्यसलाई भन्छ actually image map. Okay, so अस्ति मैले तिमीहरूलाई काम दिएको थिएँ होइन, के के बनाउँछु भनेको थिएँ नि, एउटा ल्यापटप.html बनाऊ होइन एकैछिन। ल मैले तिमीहरूलाई यहाँ पिक्चर चाहिँ यहाँ हालिदिन्छु है, यो पिक्चर चाहिँ तिमीहरूले डाउनलोड गर अनि यही पिक्चरलाई हामी गरौँ ल। खै त यो पिक्चर डाउनलोड गर अनि यही पिक्चरलाई चाहिँ हामी सल्भ गरौँ है त। एउटा चाहिँ म गराउँछु अनि एउटा चाहिँ तिमीहरू ट्राई गर है त। ओके, तिमीहरूकोमा पिक्चर आयो होला होइन, कतिजना छौँ, 20 जना छौँ, पिक्चर आयो होला तिमीहरूकोमा है। सो अब तिमीहरूले के के गर भन्यो भने मैले त्यो पिक्चर ओपन गरेँ भने होइन, ल्यापटप.html बनाऊ, त्यहाँ किनकि एउटा ल्यापटप छ, एउटा मोबाइल छ अनि एउटा कफीको उयो छ होइन, त्यसपछि क्यामेरा पनि छ, क्यामेराको लागि चाहिँ मैले लेखेको छैन जस्तो लाग्छ होइन, एउटा क्यामेरा.html पनि छ, ठिकै छ ल, तिनवटा बनायो भने भइहाल्छ है। सो अब मैले अस्ति के गर भनेको थिएँ भने मोबाइलमा चाहिँ सर्टेन मोबाइलको एउटा पिक्चर राख अरू जिफ राखेर चाहिँ सर्टेन इन के त्यसको प्याराग्राफ लेख, त्यसपछि मोबाइल.html सर्टेन मोबाइलको पिक्चर राखेर त्यसको प्याराग्राफ लेख होइन, कफी राखेर त्यसको प्याराग्राफ लेख, यस्तो भनेको थिएँ है। सो मैले यसलाई रन गरेँ भने होइन, मैले ल्यापटप.html रन गरेँ भने तिमीले यसमा त्यो हुन्छ नि एकदम सिम्पल बनायो भने चाहिँ यसलाई चाहिँ होइन, यसलाई रन गरेँ भने चाहिँ अस्ति देखाएको पनि थियो तिमीलाई, मैले भिडियो देखाएको थिएँ एउटा होइन, ल्यापटप.html। ओके, यो चाहिँ मेरो ल्यापटप सेक्सन भयो होइन। त्यसै गरी मैले यसको लागि मोबाइल सेक्सन ओपन गरेँ भने चाहिँ यो चाहिँ मेरो मोबाइल सेक्सन हुन्छ अब। सो सिम्पल छ होइन, त्यस्तो गाह्रो छैन। यो चाहिँ मेरो मोबाइल सेक्सन भयो होइन। त्यसपछि यो चाहिँ अब कफी सेक्सन है, यो चाहिँ मेरो कफी सेक्सन भयो। ओके ल, ओके। सो यो तिनवटा चाहिँ मैले अस्ति तिमीहरूलाई बनाऊ भनेर बनाएको थिएँ होइन, एउटा चाहिँ कफीको लागि सेक्सन, एउटा चाहिँ मोबाइलको लागि सेक्सन, अनि एउटा चाहिँ यो ल्यापटपको लागि सेक्सन छ। ओके, सो अब मैले के गर्न लाग्यो भने अब इमेज म्याप युज गर्न लाग्छु यसमा चाहिँ, सो that मैले अब मेरो इमेज अहिले देखाइदिउँला होइन, त्यो तिमीहरूलाई मैले पोस्ट गरिदिएको छु, त्यही इमेजलाई चाहिँ अब कसरी चाहिँ डिफ्रेन्ट खाले ठाउँलाई चाहिँ हामी म्याप गर्न सक्छौँ है त। ओके, त्यो बिफोर त्यसमा जानुभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने सेप र हाम्रो चाहिँ सर्टेन एट्रिब्युटहरू छ होइन, एरिया र सेप भन्छ होइन, एरिया छ, एरिया ट्याग छ होइन। त्यसको पहिला सेप पढौँ होइन। सेप भनेको चाहिँ कस्तो कस्तो हुन्छ भने एउटा रेक्ट्याङ्गल सेप हुन्छ, एउटा सर्कल हुन्छ होइन, अनि त्यसपछि पोलिगन हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले रेक्ट आरइसिटी, त्यसपछि सर्कलको सर्कल होइन, त्यसपछि पोलिगनको पोलिगन, यो सेपहरू मात्र हामीले बनाउन सकिन्छ होइन। यस्तो भयो। अरू अरू अब अलिकति इरेगुलर सेपहरू छ, अरू अरू कुनै सेप छ भने we have to use polygon होइन। त्यो सबै पोलिगनमा चाहिँ सबै त्यो कोअर्डिनेटहरू, कर्नरहरूको कोअर्डिनेटहरू पत्ता लगाएर चाहिँ हामीले पोलिगन डिफाइन गर्न सक्छौँ है। सो अब रेक्ट्याङ्गल भन्ने बित्तिकै अब कसरी गरिन्छ भने तिमीहरूलाई थाहा नै छ होला। रेक्ट्याङ्गल भन्ने बित्तिकै हाम्रो चाहिँ चारवटा कुरा हुन्छ होइन। अब सपोज यो रेक्ट्याङ्गल हो भने होइन, यो रेक्ट्याङ्गल हो भने चाहिँ तिम्रो यहाँको कोअर्डिनेट र यहाँको कोअर्डिनेट भयो भने तिम्रो रेक्ट्याङ्गल बन्छ होइन। डायगोनल, यो डायगोनल भयो भने रेक्ट्याङ्गल बन्छ होइन। यो भनेको लेफ्ट राइट, यो भनेको चाहिँ सरी लेफ्ट र टप, लेफ्ट र टप, अनि यो चाहिँ राइट र बटम। यो चारवटा कोअर्डिनेट थाहा हुनु पऱ्यो होइन। लेफ्ट र टप होइन, यहाँको कोअर्डिनेट लेफ्ट, यसलाई चाहिँ यो भनेको लेफ्ट र टप, यो चाहिँ राइट र एकदम डाउन होइन, बटम। यो चारवटा कोअर्डिनेट थाहा हुनु पऱ्यो। अब सर्कल भनेको तिमीहरूलाई थाहा छँदैछ। सर्कलमा चाहिँ के के चाहिन्छ भने एउटा रेडियस चाहिन्छ। रेडियस भन्ने कुरा चाहिँ अब ठ्याक्कै यो मेरो डायमिटर हो भने, यो मेरो डायमिटर हो भने यसको के हुन्छ, आधी हुन्छ होइन। डायमिटरको आधी भनेको रेडियस हुन्छ है। अनि अर्को चाहिने भनेको सेन्टर चाहिन्छ एउटा। सेन्टर मैले एचके माने भने सेन्टर एचके, अनि सेन्टर एचके माने भने यसको रेडियस चाहिँ यति पार्ट चाहिँ मेरो के हुनु पऱ्यो, रेडियस हुनु पऱ्यो, आर हुनु पऱ्यो, यति ओभरअल डायमिटर हो भने है। सो यो तिनवटा कोअर्डिनेट दिनु पऱ्यो। यसमा चाहिँ चारवटा कोअर्डिनेट दिनु पऱ्यो होइन। पहिला लेफ्ट र टपको दिनु पऱ्यो, त्यसपछि राइट र बटमको दिनु पऱ्यो। यसमा चाहिँ पहिला सेन्टर दिनु पऱ्यो, एच र के सेन्टर दिनु पऱ्यो, अनि त्यसपछि यसमा चाहिँ के दिनु पऱ्यो, एउटा रेडियस दिनु पऱ्यो है। अब पोलिगनमा त एभ्री कर्नरको पोलिगनमा त जस्तो मेरो एउटा यस्तो यस्तो खाले अलि राम्रो बनाइदिउँ होइन। सपोज मेरो एउटा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ट्रायङ्गल रहेछ है, एउटा ट्रायङ्गल होला, अरू के होला। यस्तो छ भने मैले यहाँको पनि कोअर्डिनेट, यहाँको पनि कोअर्डिनेट, एक्सवाई कोअर्डिनेट, यहाँको पनि एक्सवाई कोअर्डिनेट चाहिँ के गर्नुपर्छ, मेन्सन गर्नुपर्छ। सो that यसको यो मेरो x1 y1 हो, यो x2 y2 हो भने यो, अनि यो चाहिँ x3 y3 हो भने चाहिँ मैले चाहिँ कसरी मेन्सन गर्नुपर्छ भने एउटा corner point that is x1 y1, त्यसपछि अर्को corner point that is x2 y2, अनि अर्को corner point that is x3 y3। यो चाहिँ यसरी पोलिगनमा चाहिँ पहिला कोअर्डिनेटहरू मेन्सन गर्नु पऱ्यो। अब अरू इरेगुलर सेपहरू जस्तो सुकै पनि हुनसक्छ। यस्तो यस्तो सेपहरू छ भने हामीलाई यो कोअर्डिनेट होला होइन, कर्नर कर्नर टक लगाएर यो कोअर्डिनेट होला, यो कोअर्डिनेट होला, यो कोअर्डिनेट होला, यो कोअर्डिनेट होला, यो कोअर्डिनेट होला। सो यस्तो फाइन्ड गरे पनि हामीले चाहिँ के गर्न सकिन्छ, सबै चाहिँ बनाउन सकिन्छ। सो यस्तो हाम्रो चाहिँ के छ, अभाइलेबल छ सेपहरू इमेज म्यापमा होइन। अनि ओके, सो अर्को यो भइ नै हाल्यो। अनि अर्को हामीसँग छ एरिया भन्ने चाहिँ छ। एरियाभित्र नै सेप एक्चुअली पर्ने हो होइन, एरियाभित्र नै सेप पर्ने हो। एरिया चाहिँ अब कुन कुन एरियालाई चाहिँ हामीले लिने, अनि त्यसपछि त्यसमा के के हुन्छ भन्दा एउटा चाहिँ रिफरेन्स हुन्छ है, यो एचआरएफ तिमीहरूले देखिरहेको छ भने एउटा रिफरेन्स हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ, त्यसको कोअर्डिनेट्स हुन्छ, यो सिओआरडिएस भनेर छ, त्यसको चाहिँ कोअर्डिनेट्स हुन्छ है, ठिक छ। अब हामीसँग चाहिँ दुईवटा खाले म्यापिङ छ, एउटा चाहिँ क्लाइन्ट साइड म्यापिङ, एउटा चाहिँ सर्भर साइड म्यापिङ भन्छ है। अब सर्भर साइड म्यापिङमा चाहिँ अस्ति के हुन्छ भने हामीले अस्ति हेरेको थियो इज म्यापको, जहाँ चाहिँ हामीले एभ्री ठाउँमा क्लिक गर्दा चाहिँ त्यसको कोअर्डिनेट चाहिँ सर्भरमा गएर लोड भएको थियो होइन। त्यसको कोअर्डिनेट चाहिँ तैँले यहाँ क्लिक गर्यो भनेर चाहिँ सर्भरमा ठ्याक्कै त्यो माथिपट्टि ट्याबमा चाहिँ के भइरहेको थियो, त्यसको कोअर्डिनेट डिफाइन भएको थियो। बट क्लाइन्ट साइड इमेज म्यापमा चाहिँ के हुन्छ भने हामीले हाम्रो क्लाइन्ट र सर्भर भनेर थाहा छ होला तिमीलाई होइन। जस्तो हाम्रो ब्राउजरले चाहिँ अहिलेलाई हामी क्लाइन्टको रूपमा काम गरिरहेको छ भने सर्भर भनेको वेब सर्भर भइहाल्यो त्यो बेला। सो त्यहाँ चाहिँ के हुन्छ भने कोअर्डिनेट यो क्लिक गर्यो, यो क्लिक गर्यो भन्ने कुरा चाहिँ हामीले यहीँबाट पठाइदिएको हुन्छ। यो कोअर्डिनेटमा चाहिँ क्लिक गर्यो सो that त्यो सर्भरमा लोड हुने बेला चाहिँ कोअर्डिनेटको इन्फर्मेसनहरू लोड भइरहन्छ, त्यो सर्भरलाई लोड भएन क्या। नत्र त अरू बेला चाहिँ के भइरहेको थियो, हामीले is map use गर्दा चाहिँ सर्भरमा चाहिँ कोअर्डिनेट पनि लोड हुनु पर्थ्यो। तर अहिले क्लाइन्ट साइड इमेज म्यापमा चाहिँ के छ भने सर्भरमा चाहिँ त्यो कुरा काम हुँदैन, हामीले आफै नै हामीले के अरे लोड गरेर पठाएको हुन्छ भनौँ न सिम्पली भन्दाखेरि। सो हामीसँग अब क्लाइन्ट साइड यो गर्न लागिरहेको छ, त्यसपछि त्यही भएर हाम्रो लागि चाहिँ यहाँ एउटा यो छ होइन, त्यसलाई भन्छ हामीले युज म्याप। ओके, हामीले युज म्याप हामीले के गर्नुपर्छ, युज गर्नुपर्छ, ठिक छ। हामीले एउटा एरिया युज गर्नु पऱ्यो, एरियाभित्र सेप युज गर्नु पर्दो रहेछ है। अलिकति यहाँ मैले लेखेको छैन होइन, मैले त्यही भएर यहीँ ट्यागहरूबाट देखाइदिएँ है। एरिया भन्ने ट्याग युज गर्नुपर्छ, ठिक छ। अब म्यापिङ भन्ने बित्तिकै त सुरुमा त अब म्याप एउटा युज गर्नु पऱ्यो होइन, म्याप ट्याग युज गर्नु पऱ्यो है। म्यापिङ भन्ने बित्तिकै म्याप ट्याग युज गर्नु पऱ्यो। अब म्यापभित्र नाम जे दिए पनि हुन्छ होइन, नाम जे दिए पनि हुन्छ, जसको गर्ने हो त्यही गरे पनि हुन्छ। अहिलेलाई सिम्पली मैले कफी भनेर म्याप नाम दिएको छु है। म्यापभित्र चाहिँ हामीले के डिफाइन गर्नु पऱ्यो भने एरिया भन्ने ट्याग डिफाइन गर्नु पऱ्यो, ठिक छ। एरिया अब कुन कुन एरियालाई गर्ने, जस्तो मैले यो हेडफोनको लागि गर्ने भए हेडफोनको एरिया एउटा हुनु पऱ्यो, यो ग्रासको लागि गर्ने भए ग्रासको एउटा एरिया हुनु पऱ्यो, क्यामेराको लागि होइन, यो माउसको लागि, ल्यापटपको लागि, एभ्रीको लागि एरिया चाहिँ डिफाइन गर्नु पऱ्यो। सपोज अब एरियाभित्र चाहिँ बल्ल के डिफाइन हुन्छ, सेप। अब यो ल्यापटप अहिले रेक्ट्याङ्गल होला, यसको लागि रेक्ट्याङ्गल आरइसिटी मैले डिफाइन गरेँ। यो मेरो मोबाइल पनि मेरो रेक्ट्याङ्गल छ, कफी मेरो सर्कल छ, सो अन। अनि यसको कोअर्डिनेट पनि हामीले दिनुपर्छ, that is CORDS coordinates भन्छ है। यो अल्ट भन्ने कुरा त अब दिए पनि हुन्छ नदिए पनि हुन्छ होइन। यो एक्स्ट्रा इन्फर्मेसन क्यारी गरेको यो टाइटल पनि दिए पनि हुन्छ नदिए पनि हुन्छ होइन। जस्ट यहाँ लाँदाखेरि टाइटल सो हुने मात्र हो होइन। अनि यो कुरा चाहिँ हुनुपर्छ। एक्चुअली दुईवटा कुरा चाहिँ, तिनवटा कुरा भनौँ न, तिनवटा कुरा चाहिँ हुनै पर्यो। जस्तो यो सेप एउटा हुनु पर्यो, अनि त्यसपछि त्यसको कोअर्डिनेट हुनु पर्यो, अनि त्यसको के हुनु पर्यो, त्यसमा म क्लिक गरेपछि कहाँ रिफरेन्स हुने भन्ने कुरा चाहिँ यहाँ हुनु पर्यो। अब यो रिफरेन्समा चाहिँ अब मैले तिमीहरूलाई दुईवटा वेमा सिकाएको थिएँ होइन। म चाहिँ अर्को के अरे कुनै एउटा सोसल मिडियामा पनि, सोसल साइटमा पनि म होइन, कुनै एउटा वेबसाइटमा पनि म जान सक्छु होइन, त्यसको पुरै लिङ्क हालेर, अर विथिन एचटिएमएल डकुमेन्ट पनि म जान सक्छु भनेर तिमीहरूलाई मैले रिफरेन्समा देखाएको थिएँ। त्यही कुरा यहाँ पनि राख्न सकिन्छ। मैले यहाँ facebook.com, google.com हाल्यो भने म त्यही लिङ्क हुन्छु। अहिले चाहिँ सिम्पली मैले आफ्नै एचटिएमएल कोअर्डिनेट डकुमेन्ट हाल्न लागेको छु, त्यही भएर एचटिएमएल डकुमेन्टमा लिङ्क गर्छ अहिले। सो अर्को सेप भनेको रेक्ट्याङ्गल छ, त्यो पनि यसको पनि हामीले चारवटा दिनु पऱ्यो, ULRTB होइन, मैले यहाँ लेखिदिएँ होला सायद, सरी LRTB भन्दा LTRB होइन, लो के अरे लेफ्ट, टप, राइट र बटम। सिम्पली भन्दाखेरि लेफ्ट यतापट्टि लेफ्टको सबभन्दा टपको कोअर्डिनेट र राइटको बटमको कोअर्डिनेट लिनु पऱ्यो। अनि सर्कल हुनलाई चाहिँ यो अगाडि दुईवटा चाहिँ सेन्टर भयो, यो चाहिँ रेडियस भयो। अब यो अल्टर टाइटल भन्ने कुरा राखे पनि भयो, नराखे पनि चाहिँ प्रब्लम चाहिँ हुँदैन। ओके, सो यो पिक्चर तिमीहरूले डाउनलोड गर्यो? गर्यो? हेलो,
सरी सर, तर हामीले हिजो बनाएर राखेको थियो पिक्चर एउटा।
ठिकै छ, त्यो पिक्चर राख्यो भने अब यही पिक्चरमा गरौँ है त। म यहाँ गरेर देखाइदिन्छु। अब तिमीहरूले के गर्नु पऱ्यो भने अब हामीलाई कोअर्डिनेट चाहिने हुन्छ होइन। कोअर्डिनेटको लागि अब यो एमएस पेन्टमा गरे पनि हुन्छ, अब नत्र फोटोसपबाट गरे पनि हुन्छ होइन। त्यही भएर कोअर्डिनेट चाहिने भन्ने बित्तिकै चाहिँ तिमीहरूले एउटा एमएस पेन्ट चाहिँ खोल होइन, इमेज म्याप भनेको ल, ल यो इमेज मैले ओपन गरेँ है त। यसलाई चाहिँ के गर्नु पऱ्यो, तिमीहरू पेन्टबाट ओपन गर्नु पऱ्यो है त। ओके, अब यो चाहिँ मेरो कोअर्डिनेटको लागि मात्र हो होइन, मैले यसलाई चाहिँ कोअर्डिनेटको लागि मात्र हो त्यो। ल अब यहाँ तिमीहरूले देखिहाल्छौ कि मैले यहाँ कतै लगेँ भने यहाँ लेफ्ट साइडमा हेरेँ, यहाँ लेफ्ट साइडमा हेऱ्यो भने चाहिँ यसले चाहिँ मलाई के देखाउँछ भने कोअर्डिनेट देखाउँछ। जस्तो यो 17 15 पिक्सेल भनेको छ होइन, अनि यहाँको कोअर्डिनेट पनि 493 to 312 pixel भनेको छ। यो भनेको विथ र त्यसको हाइट दिएको होइन। सो हामीले के गर्नु पऱ्यो भने अब मलाई चाहिएको एरिया भनेको त यहाँ एउटा, अब यो एरो देखेछ कि देखेको छैन होइन, ठिक छ। अब यो एउटा एरिया यहाँ चाहियो होइन, मैले त अब पहिला त के गर्नु पऱ्यो, यो कफीलाई गर्नु पऱ्यो, त्यसपछि यो रेक्ट्याङ्गललाई गर्नु पऱ्यो, अनि यो पनि रेक्ट्याङ्गललाई गर्नु पऱ्यो। यो देखिरहेको छ, यो माउसको यो कर्सर देखिरहेको छ, एकदम सानो आयो जस्तो लाग्यो मलाई कि एकदम मधुरा देखिरहेछ? किन नबोले हौ तिमीहरू, है तेरिका यार, बुझ्यो यो नगरे हुन्छ, अर्को गरिदिउँ?
देखिरहेको छ सर।
टेबल गरे हुन्छ सिधै? छोडिदिउँ यसलाई?
नछोड्नु यो।
अनि बोल नि त हौ, बोल, देखिरहेछ भने देखिरहेछ भन, देखेको छैन भने देखेको छैन भन होइन। तिमीहरू आउँछ भने म छोडिदिन्छु, अर्को पढाइदिन्छु म है। अब किन बेकार आउँछ भने किन टाइम लस गर्ने होइन। देखिरहेको छु कि देखिनै?
देखिरहेको छ सर।
देखिरहेछ है। अब हेर तिमीले यसलाई जे अब यसलाई एमएस पेन्टबाट खोले पनि हुन्छ, नत्र सिधै त्यो एउटा फोटोसपको कुनै एउटा एप, नत्र कुनै एउटा एडिटर एपबाट जसले चाहिँ यसको पिक्सेलहरू डिफाइन गर्नु पर्यो। ओके, सो मैले के गर्दैछु भने यो भिएस कोड पनि ओपन गरौँ होइन। ल अब ल, कता गयो इमेज म्याप? ल, अब मैले के गर्नु पऱ्यो भने पहिला यो इमेजमा जानुभन्दा पहिला के गर्नु पऱ्यो भने एउटा चाहिँ के लिनु पऱ्यो, एउटा एकैछिन ल, यसलाई मैले ओपन गरिदिएँ। ल, अब तिमीले त पहिला म्याप नेम एउटा डिफाइन गर्नु पऱ्यो नि होइन, म्याप नेम डिफाइन गर्नु पऱ्यो अनि एउटा इमेज लिनु पऱ्यो, ठिक छ। इमेज एउटा इमेजको एसआरसी गरेर इमेज एउटा तानिहाल्छ तिमीहरूले होइन, त्यो बुझि नै हाल्छ। अनि यहाँ चाहिँ के गर्नु पऱ्यो, युज म्याप गर्नु पऱ्यो क्या। यो म्यापिङ टेक्निक युज गर्नलाई चाहिँ हामीले युज म्याप भन्छ। Is map र युज म्याप थियो होइन। इज म्यापले चाहिँ हाम्रो सर्भर साइड जस्तो काम गर्छ भने युज म्यापले चाहिँ हाम्रो क्लाइन्ट साइडतिर जस्तो काम गर्छ। सो that use map एउटा के दिनु पऱ्यो, नाम दिनु पऱ्यो हो, विथ इन्क्लुडिङ ह्यास, ठिक छ। यो कफी नै, यो ह्यास कफी नै किन राखेको भन्दा because मेरो म्यापको नेम नै के छ यहाँ, कफी छ, ठिक छ। यो म्यापको नेम मेरो कफी भएको भएर मैले यही नाम इन्क्लुड गर्नु पऱ्यो। यदि यहाँ मैले अर्को नाम राख्छु भने यहाँ पनि मैले अर्कै नाम लेख्नु पऱ्यो है। त्यो जे नाम दिए पनि हुन्छ, तर यहाँको यहाँ र यहाँको नाम चाहिँ के हुनु पऱ्यो, सेम हुनु पऱ्यो हो। अब यहाँ मैले फर्स्टमा के गर्नु पऱ्यो भने यो म्याप ट्यागभित्र चाहिँ के गरेको भने एउटा एरिया ट्याग डिफाइन गरेको। एरिया भनेको एउटा अब यो के अरे ग्लासको लागि होला, एउटा ल्यापटपको लागि होला, एउटा मोबाइलको लागि होला, तिनवटाको लागि भएको मैले तिनवटा कोअर्डिनेट, तिनवटा चाहिँ यहाँ डिफाइन गर्न लागिरहेको छु है। अब यो कोअर्डिनेट र तिमीहरूको कोअर्डिनेट एउटा म्याच गर्न नसक्ला होइन, त्यही भएर के चाहिँ गर्नु पऱ्यो भने मैले चाहिँ एउटा पहिला यो इमेज राख्नु पऱ्यो है। यो तिमीहरूलाई म पठाइदिन्छु पनि यहाँ, यसलाई चाहिँ टाइप चाहिँ गर तिमीहरू है, फेरि इरर आउँछ। इमेज चाहिँ एउटा तान्नु पऱ्यो। इमेज भनेको अहिलेसम्म तानेकै छ, त्यो देखिरहेछ। जस्ट के एक्स्ट्रा इन्फर्मेसन राख्नु पऱ्यो भने यहाँ चाहिँ मेरो युज म्याप गर्नु पऱ्यो है। युज म्याप चाहिँ आएन क्या, युज म्याप पनि के गरिदिनु पऱ्यो, यहाँ चाहिँ इन्क्लुड गरिदिनु पऱ्यो। अब त्यसलाई हामीले युज गर्न लागिरहेछ क्या, त्यही भएर युज म्याप है। अनि त्यसपछि के गर्नु पऱ्यो भने एउटा म्याप भनेर डिफाइन गर्नु पऱ्यो। म्याप ट्याग, म्याप भनेर के गर्नु पऱ्यो, एउटा ट्याग ओपन गर्नु पऱ्यो। त्यो म्याप ट्यागभित्र चाहिँ त्यही जुन चाहिँ माथि युज म्यापमा नाम छ त्यही नाम हाल्नु पऱ्यो है। सुन है, त्यसपछि के गर्नु पऱ्यो, एउटा एरिया डिफाइन गर्नु पऱ्यो। एरिया भनेको चाहिँ कुन चाहिँ पोर्सनलाई चाहिँ मैले के बनाउने हो, लिङ्क बनाउने हो होइन, त्यो एरिया भनेर सेप डिफाइन गर्नु पऱ्यो है। ल, यति चाहिँ यति ओपन गर्दै गर अनि म यसलाई भन्छु। ल, अब हेर है, अब मैले सुरुमा एरिया, त्यसपछि त्यसको सेप भनेको रेक्ट्याङ्गल, मैले ल्यापटपको लागि गर्न लागिरहेको छु, त्यही भएर त्यसको सेप भनेको रेक्ट होइन, आरइसिटी। अनि त्यसको कोअर्डिनेटहरू हेऱ्यो भने यो सिओआरडिएस कोअर्डिनेट हेऱ्यो भने मैले यहाँ गएर हेऱ्यो भने ल्यापटपको कोअर्डिनेट हेऱ्यो भने यहाँ तल देख्छ हेर है, 161 होइन। यति यहाँ हेऱ्यो भने ठ्याक्कै यहाँ तल लेफ्टतिर हेर है, यहाँनिर हेर, यता लेफ्टतिर देख्छौ वान, यो एकदम यहाँ यो मेरो यो कर्सरको माउसको कर्सरलाई हेर, यहाँनिर गएर चाहिँ देख्छ है, यसले एकदम लेफ्टमा होइन, लेफ्टको बटममा गएर हेर, यहाँ हेर है। ल, अब यहाँ हेऱ्यो भने तिमीहरूले यहाँ देख्छौ 162 111 होइन। अझ यता गयो भने चाहिँ ठ्याक्कै यही निकालिदिउँ होइन, 161 र 113 छ हाम्रो यहाँ होइन। 164, अब कति आउँछ तिमीहरूको होइन, यही नआउन सक्ला। 162 र 109 10 आएको छ, मैले 161 र 109 नै लिएको छु। अझ एक्ज्याक्ट भन्यो भए अलिक हुन्छ नि, राम्रोसँग हुन्छ नि, त्यो गर्नु पऱ्यो। ल, यहाँको सेप होला 159 र 112 छ, त्यही लेख यहाँ। त्यो भनेको यहाँको कोअर्डिनेट भयो होइन, लेफ्ट र टपको कोअर्डिनेट भयो। अब रेक्ट्याङ्गल बन्नलाई त डायगोनली हेर्नु पऱ्यो, त्यो भएर डायगोनली हेर्नुलाई चाहिँ मेरो अब कोअर्डिनेट यहाँ आउनु भयो होइन। त्यो भनेको कति 336 र 225 आएको छ। मैले अझ यसलाई राम्रोसँग गऱ्यो भने चाहिँ होइन 338 225 नै आउँछ। यसलाई अलिकति राम्रोसँग यताउति गऱ्यो भने होइन। सो तिमीहरूलाई चाहिँ यति एरियालाई मात्र क्लिकेबल बनाउनु छ भने what you have to do is take left र टप, त्यसपछि त्यसको राइट र बटम दुईवटा कोअर्डिनेट दिनु पऱ्यो। यो कसको लागि काम गर्यो यसले, अहिले अल्टर टाइटल नहाले पनि हुन्छ होइन। अनि यो चाहिँ यो मेरो के आयो, कोअर्डिनेट आयो। यो भनेको लेफ्टको कोअर्डिनेट, यो भनेको टपको कोअर्डिनेट, यो भनेको राइटको कोअर्डिनेट, यो भनेको बटमको कोअर्डिनेट, एलटिआरबी भनेर सम्झिनु पऱ्यो है, सम्झिनुको लागि। अर सिम्पली यता यो डायगोनलीको कोअर्डिनेट होइन, यो र यो लियो भने काम नै भइहाल्छ। अर सिम्पली यता र यता लिने भन्दा पनि हामीले यो र यो लिन्छ है। अनि त्यसपछि यसमा चाहिँ एउटा एचआरइएफ भनेर के हालिदिनु पऱ्यो भने अब यो लिङ्क यसलाई म क्लिक गरेँ भने कहाँ कहाँ जाने त होइन, कहाँ जाने भन्ने कुरा पनि डिफाइन गर्नु पऱ्यो। That is laptop.html म पुग्नु पऱ्यो है। एउटा काम यो भयो। अब सिमिलरली फेरि अर्को कोअर्डिनेट भनेको फोनको लागि। अब फोनतिर जाउँ, अब फोनतिर गयो भने यहाँ होइन, अब यहाँ तिमी फोनमा गयो भने होइन, ल फोनमा गयो भने यहाँको कोअर्डिनेट चाहिँ यहाँ अब फोनमा पनि डायगोनली हेऱ्यो हुन्छ होइन, फोनको लागि पनि यही एलटिआरबी किनकि रेक्ट्याङ्गल नै छ। सो फोनको केसमा पनि हामीले त्यही अप्लाई गर्न सक्छौँ है, एलटिआरबी। यसलाई हेऱ्यो भने होइन? यो छ, यो भनेको 124 र 195 छ, यो भनेको चाहिँ 149 र 254 छ होइन। मैले चाहिँ यही एप्लाई गरेँ, तिमीहरूले चाहिँ यहाँ हेर्न सक्छौ। एकदम एकदम यो लग होइन, एकदम नजिक लग त्यस ठ्याक्क, अनि त्यति त्यति ठाउँमा मात्र क्लिकेबल हुन्छ क्या। ल यो दुइटा भयो, यो र यो, that is one. अब मेरो र तिमीहरूको फेरि एउटै नआउला है, फेरि एउटै मेरै जे छ त्यही नराख, तिमीहरूको कोअर्डिनेट फरक आउनु सक्ला होइन, अलिकति डाउन गर्दाखेरि इमेजको। ल सो 123 र 196 जति छ, अनि यताको भनेको 152 र 152 छ, यसलाई मैले त्यही राखेँ हो। अब अर्को के अरे सेप भनेको चाहिँ सर्कल छ होइन। सर्कल भनेको अब मैले यो कफीको लागि गरेँ, अब यो कफीको लागि हेर्दाखेरि चाहिँ के के चाहियो तिमीलाई, एउटा सेन्टर चाहियो। अब यहाँ गएर एकदम बिचमा हाल होइन, बिचको कोअर्डिनेट भनेको कति आउँछ, 108 र 113 जस्तो आउँछ। ठ्याक्कै मैले बिचमा लगेर हालेँ भने होइन। ल 108 112 भनेको छ, 113, त्यस्तै मैले यहाँ 13 हालेर रहेछ। सो यहाँ बिचमा लगेर हाल, जति कोअर्डिनेट आउँछ त्यति नै हालिदियो हो। यो भयो अगाडिको, यो दुइटा भनेको सेन्टर भयो होइन, सेन्टर। पछाडिको भनेको चाहिँ रेडियस हो। रेडियस भन्ने कुरा चाहिँ अब कसरी थाहा हुन्छ भने, रेडियस भनेको त यति कुरा होइन, यति र यति होइन, सिम्पली भन्दाखेरि चाहिँ यति हो क्या होइन, यति हो, ठिक छ। अब तिमीलाई यहाँको कोअर्डिनेट र यहाँको कोअर्डिनेट गऱ्यो भने के आउँछ, डायमिटर आउँछ। त्यसलाई डिभाइड बाई 2 गरे पनि हुन्छ, अथवा न त सिम्पली के गर्न सक्छौ भने तिमीले यहाँ र यहाँको कोअर्डिनेटको डिस्टेन्स निकाल्न सक्छौ, ठिक छ नि। यहाँको र यो सेन्टरको र यताको लेफ्ट र लेफ्टको मात्र भनौँ न, लेफ्टको कोअर्डिनेटको के निकाल्न सक्छौ, डिस्टेन्स निकाल्न सक्छौ। त्यो भनेको पनि रेडियस नै हो, जसरी गरे पनि हुन्छ। त्यही भएर यहाँको कोअर्डिनेट र यहाँको कोअर्डिनेट निकालेर डिभाइड बाई 2 गरे पनि हुन्छ होइन, त्यो निकालेर डिभाइड बाई 2 गरे पनि हुन्छ, नत्र यहाँ र यहाँको सेन्टर पोइन्ट निकालेरको डिस्टेन्स निकाले पनि हुन्छ। एक्चुअली डिस्टेन्स हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अरू यहाँदेखि यहाँ गरे पनि हुन्छ, जता गरे पनि एक्चुअली आउने त एउटै हो होइन, एउटै आउनुपर्छ है। सिम्पली यस्तो भनेको क्या, सर्कल छ भने, एउटा सर्कल छ भने तिमीले यो र यो र यो नाप होइन, यो कोअर्डिनेट त देला यहाँ, यो कोअर्डिनेट देला, यो कोअर्डिनेट यहाँ देला। अझ सिम्पली गर्दाखेरि अझ यो कोअर्डिनेट नापेर डिस्टेन्स निकाल्नु पनि पर्दैन। यसको यो भनेको लेफ्टको कोअर्डिनेट अनि यो भनेको राइटको कोअर्डिनेट नापेर सिम्पली सबट्र्याक्ट गरेर डिभाइड बाई 2 मात्र गरे पनि हुन्छ। अर सिम्पली सेन्टरको एक्सको कोअर्डिनेटबाट यो घटाए पनि हाम्रो आउँछ है, त्यति मात्र गरे पनि हुन्छ, डिस्टेन्स निकाल्नु पनि पर्दैन त्यस्तो बेला चाहिँ। ल ओके, बुझिन्छ यहाँसम्म? 125बाट मेरो यता गर्दाखेरि 87 आएको छ, किनकि यो रिजनमा त के हो, why axis त सेम हो नि त होइन, होरिजेन्टली त why axis त सेम हुन्छ नि होइन, भर्टिकल र अपवार्डतिर जाँदाखेरि मात्र के हुन्छ हाम्रो why axis change हुन्छ। त्यही भएर यसमा चाहिँ एक्सको कोअर्डिनेट माइनस गऱ्यो भने पनि हाम्रो एन्सर आउँछ है, सिम्पल। यहाँसम्म ठिक छ?
कोडमा एकचोटि लग्नु।
कहाँ बोर्डमा?
त्यो कोडवाला एकचोटि उयो गरिदिनु, जुम गरिदिनु।
ए यो भने ल,
कोड।
ए कोड भने यो कोअर्डिनेट र मेरो कोअर्डिनेट र तिम्रो कोअर्डिनेट एउटै नहोला है, फेरि त्यो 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 चाहिँ तिमीहरूले एमएस पेन्टमा गएर ओपन गरेर राखिहाल्छ है। के बुझ्नु पर्यो भने रेक्ट्याङ्गल हुनलाई एलटिआरबी लेफ्ट र टप, राइट र बटम हुनु पर्यो। सर्कल हुनलाई चाहिँ के हुनु पर्यो, मेरो अगाडि चाहिँ सेन्टर, त्यसपछि त्यसको चाहिँ रेडियस हुनु पर्यो। अनि फाइनली पोलिगन छ भने सपोज मेरो अर्को सेप एउटा म पोलिगनको लागि पनि गरिदिएँ भने चाहिँ होइन, पोलिगनलाई पनि मेरो इमेज कहाँ छ, इमेज ल यहाँ छ होइन, पोलिगन, यहाँ पोलिगन सेप कुनै छ ल, यही ग्रासलाई गरिदिए पनि हुन्छ होइन, ग्रासलाई, ग्रासको यहाँको कोअर्डिनेट, यहाँको कोअर्डिनेट, सबै कोअर्डिनेट, यो त रेक्ट्याङ्गलै छ होइन, यो यसलाई गरिदिनु ल, माउसलाई गरिदिनु, माउसलाई फेरि माउस डट एचटिएमएल बनाउनु पर्छ होइन, तर क्लिकेबल मात्र चाहिँ बनाइदिउँ। के गर्न सक्छौ भने तिमीहरूले एउटा पोली चाहियो भने चाहिँ होइन, मैले चाहिँ यसैलाई कपी गरेँ है त, ल मलाई चाहिँ पोलिगन चाहियो भने मैले यहाँ के लेख्छु, सिम्पली पोली लेख्छु होइन, पोली POLY है।
अब यसको कोअर्डिनेट भनेको त अब सबै कर्नर कर्नरमा जानु पऱ्यो क्या, सबै कर्नर कर्नरतिर चाहिँ यसको कोअर्डिनेट हुनु पऱ्यो होइन। सिम्पली यहाँको कर्नर कति रहेछ? 328 र 239, 328 र 239 रहेछ। त्यसपछि यहाँको कर्नर भनेको कति रहेछ ल? यहाँको कर्नर भनेको 338 250, 338 338 र कमा कमा 250, फेरि कमा है। अब फेरि मलाई यहाँको कोअर्डिनेट कति होला? यहाँको कोअर्डिनेट भनेको 342 259, 342 कमा 259 रहेछ है। फेरि मलाई अब यहाँको कोअर्डिनेट निकाल्नु पर्ने, यहाँको होला, सबै कर्नर कर्नरको हालिदिने मात्र हो क्या, अरू केही पनि होइन। 334 268, 334 कमा 268, फेरि कमा है। मलाई यहाँको निकालिदिनु पर्ने होला, यहाँको भयो होला एउटा। ल यो भनेको 311 285, 311 285 है, फेरि कमा। अब यहाँको कोअर्डिनेट भनेको 296 273, 296 कमा 273 है। जतिवटा कर्नर छ त्यति एक्स र वाइको भ्यालु हाल्दै जाने हो। त्यसपछि यहाँको अझ एउटा कर्नर त्यो भनेको 303 257, 303 कमा 257। ल यो हाल्यो भने मेरो माउसको लागि पनि भन्छ होइन। ल माउसले पनि मलाई अहिलेलाई कफी नै पुऱ्याइन्छ भनेर चाहिँ मानौँ। ल सिम्पली mouse.html बनाइन्छु म, mouse.html बनाउनु पऱ्यो। यहाँ चाहिँ एउटा के गर्नु पऱ्यो भन्दा चाहिँ एउटा चाहिँ नयाँ, धेरै किन गर्ने भनेर मात्र हो, mouse.html। ल यहाँ चाहिँ मैले गरेँ भने ल this is mouse section भनेर मात्र हालेँ। ल ओके है त। ल यहाँसम्म भयो तिमीहरूको? भयो यहाँसम्म? हेलो,
गर्दैछौँ सर।
युज म्यापमा के राख्नु भएको?
युज म्यापमा एउटा नाम राखिदिने। तिमीले म्याप यो म्याप नेम राख्दाखेरि जे नाम राखेछौ नि युज म्यापमा त्यही नाम हुनु पऱ्यो क्या। यहाँ मैले कफी युज गरेको छु, तिमीले एउटा आफ्नै नाम राखे पनि त्यही चाहिँ यहाँ युज गर्नु पऱ्यो क्या, विथ इन्क्लुडिङ ह्यास है। यो भनेको के हो भने यसले यसलाई चाहिँ लिङ्क गरे हो क्या एक्चुअली। यो युज म्यापले चाहिँ तिमीले जे नाम दिन्छौ नि यो यसको रिफरेन्स हो क्या। यो म्यापमा तिमीले जे नाम दिन्छौ त्यसको मैले युज गरेँ हो, त्यो रिफरेन्सलाई मैले युज गरेको भएर यो युज म्यापभित्र चाहिँ यहाँ जे नाम दिन्छौ म्याप नेमभित्र त्यही नाम चाहिँ यहाँ हुनु पऱ्यो। ल ओके, ल एकताल म आउटपुट चाहिँ म देखाइन्छु है एकताल कस्तो हुन्छ होइन। सो अब हेर है, मैले टाइटलहरू पनि दिएको छु होइन, टाइटलहरू पनि दिएको छु। अब यहाँ माउसको टाइटल एकताल चेन्ज गरौँ है फेरि। अहिले माउसको टाइटल भनेको चाहिँ ल यहाँ चाहिँ माउसै लगाइदिउँ, MOUSE mouse. ल ओके, सिम्पली एकताल आउटपुट हेर अनि फेरि हामी त्यहाँ ब्याक टु the त्यहीमा आउँ। ल अब यो मेरो के हो, एउटा इमेज हो है, एउटा यो मेरो के हो इमेज हो। यसको मैले जतासुकै क्लिक गरे पनि एउटै ठाउँमा लाउने बनाउन पनि सक्छु होइन। इमेजलाई मैले हाइपरलिङ्क। अब तिमीलाई जाँचमा क्वेसन कसरी झुक्काउनु सोध्नु छ भने how you can create image के अरे के भन्छ अरे, how you can create multiple links on image भनेर सोध्न सक्छ होइन। How you can create multiple links on image होइन। अब त्यो मल्टिपल लिङ्क भन्ने बित्तिकै तिमीले के बुझ्नु पऱ्यो भने यो चाहिँ इमेज म्याप हो होइन। एउटा मल्टिपल लिङ्क भनेको जहाँ यो इमेजको जतासुकै क्लिक गऱ्यो भने म कतै रेफरेन्स हुनु पऱ्यो है। अब मैले रिफरेन्स बनाएँ भने मैले जतासुकै क्लिक गरेँ पनि एउटै ठाउँमा पुग्छु। बट इमेज म्यापले चाहिँ मलाई के फेसिलिटी प्रोभाइड गरिदिएको छ भने एभ्री कोअर्डिनेट पछि नै म होइन त्यसको स्पोट पछि नै म अर्को अर्को ठाउँमा के गर्न सक्छु, नेभिगेट गर्न सक्छु। हो त्यही कन्सेप्ट नै इमेज म्याप होइन। ठ्याक्कै नेपालको नक्सामा म अर्को अर्को ठाउँमा पुगे जस्तै होइन, त्यस्तै यहाँले पनि मलाई प्रत्येक कोअर्डिनेटले मलाई सम म्यापिङ टेक्निकले के डिफाइन गरेको छ भने म योबाट यो लिङ्कमा जान सक्छु भन्ने कुरा चाहिँ इमेज म्यापले दिने हो एक्चुअली। सो अब हेर, मैले यो कर्सरहरू हेऱ्यो भने तिमीहरू यतातिर मैले लिङ्क बनाएको छैन, त्यही भएर यो चाहिँ सिम्पली एउटा यत्तिकै आएको छ। जब म यो कफीमा जान्छु, अब यसले मलाई के दिइरहेको छ, मैले टाइटल लेखेको भएर त्यो कफी भनेर पपअप भएको छ होइन। सो यो चाहिँ मोबाइल भनेर पपअप हुन्छ, किनकि मैले अब यो यति एरियालाई डिफाइन गरेर योभन्दा यता जाने बित्तिकै रेक्ट्याङ्गल के अरे यो पोइन्टेड एरो आउँछ, यो चाहिँ मेरो ह्यान्ड एरो आउँछ, यो मेरो पोइन्टेड एरो आउँछ, यो मेरो ह्यान्ड एरो आउँछ। भनेको मतलब योभन्दा यता मेरो बनाएको छैन, त्यही भएर यस म यहाँ क्लिक गरेँ भने म कहीँ पनि पुग्दिनँ, बट मैले यहाँ क्लिक गरेँ भने चाहिँ I can go to the mobile section होइन। सिमिलरली मैले यहाँ बनाएको छैन, बट यहाँ मेरो यति र यति पोर्सन र यति पोर्सन मेरो ल्यापटपको काम गर्छ। यो मेरो माउस भइहाल्यो, मैले सबै कोअर्डिनेट दिएको थिएँ, त्यही भएर यो यता आउने यहाँको कोअर्डिनेट दिएको छ नि, त्यही भएर यहाँ चाहिँ मेरो यो पोइन्टेड एरो आइरहेछ, यतै चाहिँ मेरो छ। क्यामेराको मैले डिफाइन गरेको छैन, यो यसको डिफाइन गरेको छैन, ग्रासको मैले डिफाइन गरेको छैन। सो मैले चारवटा लिङ्क बनाएको छु, कफीको, एउटा मोबाइलको, अनि एउटा चाहिँ यो माउसको र एउटा ल्यापटपको। ल, यो चारवटाको मैले लिङ्क बनाएको छु। सो अब म यो के अरे यो के भन्छ कफी सेक्सनमा जानु पऱ्यो भने के गर्नु पऱ्यो, this is coffee section भनेर ओपन हुनु पऱ्यो होइन। This is coffee section भनेर ओपन हुनु पऱ्यो। अब मैले चाहिँ एउटै सेल्फमा केही पनि ट्याग के अरे टार्गेट चाहिँ कहीँ पनि नहालेको भएर त्यहीँ ओपन भएको छ होइन। सो यहाँ चाहिँ अब तिमीले माउस क्लिक गऱ्यो भने this is mouse section भनेर आउनु पऱ्यो। अब मैले यसलाई बनाउनु भ्याएन होइन। सो अर्को मैले अब यो मोबाइलमा क्लिक गरेँ भने this is mobile section भनेर के हुनु पऱ्यो, यो ओपन हुनु पऱ्यो होइन। This is mobile section भनेर ओपन हुनु पऱ्यो। सो अर्को भनेको चाहिँ फाइनली ल्यापटप, यो ल्यापटपमा मैले क्लिक गरेँ भने जहाँसुकै क्लिक गरेँ होइन, यो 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 भ्याउन्जेल जहाँ क्लिक गरे पनि मलाई ल्यापटपमा क्लिक हुन्छ, म त्यहाँ सेक्सनमा पुग्छु। सो इमेज म्यापमा चाहिँ यसरी काम हुन्छ है। ल, के कहीँनिर बुझेनौ तिमीहरूले? भयो तिमीहरूको मध्ये कसैको? यो अल्ट भन्ने कुरा नराखे पनि अल्टरनेटिभ टेक्स्ट हो क्या यो भनेको होइन। यो नराखे पनि त्यो लोड नभयो भने त्यस्तो त्यो देखाइदिने मात्र त्यसले चाहिँ। ल ओके, यसलाई पनि मैले मेटाएँ यहाँ पनि। ठिक छ, बुझिन्छ? हेलो,
Yes sir.
भयो कि नै तिमीहरूको चाहिँ? तिमीहरूको भयो कि नै?
छैन सर, गर्नु।
गर्दैछौ? गाह्रो लाग्यो? हजुर, गाह्रो लाग्यो कि सहिलो लाग्यो कि गर्न आएन कि कहाँनिर कन्फ्युज भयो भन है, फेरि म एकताल फेरि भनिदिन्छु बरु तिमीहरू चाहिँ।
एउटाको गरिदिनु न, त्यो कोअर्डिनेट राखेर फेरि एउटाको मात्रै।
अनि भर्खर पोलिगनको गर्दै होइन त। ल म
सर, त्यो कोअर्डिनेट राख्नु भएको कन्फ्युजन भइरहेछ कि।
हजुर हजुर,
कोअर्डिनेट राख्नु भएको छ नि, त्यो चाहिँ कन्फ्युजन भइरहेछ।
ए यस्तो हो क्या, ल ल यस्तो गरौँ न। कोअर्डिनेट म तिमीलाई यहाँ व्हाइट बोर्डबाट त देखाइदिन्छु एकताल। व्हाइट बोर्डबाट कोअर्डिनेट राख्दाखेरि के के राख्ने भने यसलाई मैले क्लियर गरेँ एकताल है। कोअर्डिनेट राख्दाखेरि पहिला CORDS भन्ने हाम्रो यो एट्रिब्युट हुनु पऱ्यो होइन। तिमी रेक्ट्याङ्गल सेपलाई कोअर्डिनेट राख्दैछौ भने, रेक्ट्याङ्गल सेपलाई कोअर्डिनेट राख्दैछौ भने तिमीले यहाँको कोअर्डिनेट र यहाँको कोअर्डिनेट दिनु पऱ्यो कि तिमीले होइन। जस्तो मैले एमएस पेन्टमा खोल्यो भने मैले चाहिँ यो के भन्छ अरे ल्यापटपलाई दिनु पऱ्यो नि। हेर यहाँ यो कोअर्डिनेट भनेको 161 113 अनि यो कोअर्डिनेट भनेको 337 223, यो दुइटा दिनु पऱ्यो क्या। रेक्ट्याङ्गल युज गर्दैछु भने आरइसिटी युज गरेर अनि यो दुइटा होइन x1 y1 comma x2 y2 भनेर चाहिँ दिनु पऱ्यो, यो कोअर्डिनेट दिनु पऱ्यो होइन। यदि तिमीहरूले चाहिँ सर्कल युज गर्दैछौ भने, सर्कल गर्दैछौ भने तिमी सेन्टरमा ल्याऊ, यो एमएस पोइन्टमा गएर चाहिँ यसलाई चाहिँ बिचमा ल्याऊ होइन, ठ्याक्कै सेन्टरमा ल्याऊ होइन। त्यही काम चाहिँ मैले यहाँ ल्याएर सेन्टरमा ल्याएँ भने यसले मेरो यहाँको कोअर्डिनेट दिन्छ। यो एच र के भनेर राखेको छ होला तिमीहरूले होइन। अनि यति चाहिँ मेरो के हो, रेडियस हो होइन, ठिक छ। अब के गर्नु सक्छौ भने सिम्पली तिमीहरूले चाहिँ यो ल यताबाट गरे पनि हुन्छ, उताबाट गरे पनि हुन्छ होइन। यो पनि रेडियस त हुने होइन। सो यहाँको कोअर्डिनेट तिमीलाई थाहा हुन्छ, यो एक्स र वाइको कोअर्डिनेट थाहा हुन्छ होइन। यहाँ एच र के को थाहा हुन्छ। अब यो त होरिजेन्टल लाइन हो, होरिजेन्टल लाइनमा त वाइ त के नै हुन्छ, यहाँ त वाइ र के को भ्यालु त सेम हो। त्यही भएर यो एचबाट यो एक्स घटायो भने चाहिँ के पनि आउँछ तिमीहरूको रेडियस आउँछ क्या। यो सपोज 112 र 112 र 115 होला सपोज होइन। अनि यो चाहिँ 130 र 130, 130, 115 होला। भनेपछि तिमीले सिम्पली के गर्न सक्छौ भने 130बाट 112 घटायो भने तिम्रो रेडियस आइ नै हाल्छ कि। नत्र अब यहाँबाट यहाँबाट घटाएर बाई टू गरे पनि हुन्छ, त्यो गर्न अलिकति झनै लेन्दी प्रोसेस भयो। सिम्पली सेन्टरबाट यताको एक्सवाई कोअर्डिनेट घटाऊ अर यताकोबाट सेन्टरको कोअर्डिनेट घटाऊ, सेम नै आउनु भयो, होइन? कोअर्डिनेट भन्ने कुरा सधैँ पोजिटिभ नै हुन्छ है। फेरि बाई the way, radius भन्ने कुरा पोजिटिभ नै हुन्छ। नेगेटिभ आयो भने, होइन, घटाउँदा नेगेटिभ आयो भने के गर्नु पऱ्यो भने पोजिटिभ बनाएर लेख्नु पऱ्यो। यो भयो हाम्रो सर्कलको लागि। अब सपोज एउटा कुनै
के र वाइ पनि घटाउने हो सर?
Why घटाउनु पर्दैन, सिम्पली अब तिमीले यस्तो गर्ने हो क्या। अब हामीले बच्चामा पढेको हो नि त यो त, होइन? अब तिमीले यसको डिस्टेन्स निकाले पनि हुन्छ सिधै, होइन? डिस्टेन्स निकाल्ने भनेको तिमीले के गर्छौ, होइन? एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर, यो गरे पनि हुन्छ। तर यो लेन्दी प्रोसेस भयो कि यत्रो धेरै कसले दुःख गर्नुपर्छ। सिम्पली के गर्नु पऱ्यो भने यहाँ ल्याउ कर्सर, म तिमीलाई यहाँबाट देखाइदिन्छु। यहाँ ल्याउ कर्सर, ठिक छ? सर्कलै बनाएर देखाउँ न ल यहाँ। ल, यस्तो एउटा सर्कल छ भने, होइन, यहाँ ल्याऊ, बिचमा ल्याऊ भएर बिचमा कति भन्छ? 251 by 251, 142 भन्छ। भनेपछि यसको सेन्टर कति रहेछ? 251, 142 रहेछ। भनेपछि 251 एच हो है। अब यसलाई ल्याएर लेफ्टतिर लग। लेफ्टतिरको मेरो कोअर्डिनेट भनेको 113 छ। ल, 113 भनेपछि 251बाट 113 सिम्पली घटायो भने एच के अरे आरको भ्यालु आइ नै हाल्छ कि रेडियस दिइ नै हाल्छ। सो अनि एउटा सर्कल डिजाइन भइहाल्छ है। ल, अझै केही कन्फ्युजन छ यसमा?
छैन सर।
भयो, बुझ्यो अहिले चाहिँ कोअर्डिनेट होला अल्बिना?
सर, मेरो त हुँदै भएन त्यो ल्यापटपको।
ल्यापटपको हुँदै भएन रे? ल्यापटपको कोअर्डिनेट दिएनौ राम्रोसँग?
दिएको सर।
खै हेरौँ त ल, त्यसो भए के भयो तिमीहरूको? कसैको पनि भएन अहिलेसम्म? कसैको पनि नभयो भने त अचम्म भयो।
सर, त्यो कोअर्डिनेट दिएको पेनबाट हेरेर खोइ त्यो देखाउँदै देखाएन, नमिले हो कि गरेर।
खै हेरौँ ल, ल हेरौँ ल, कसको सेयर गर त ल, मैले स्टप गरेँ ल। के सिओएआरडिएस होइन नि त, सिओओआरडिएस। 159। खै लग त एकताल त्यहाँ के को हो त्यो ल्यापटपको? एकताल खै ल्यापटपको त्यो कोअर्डिनेटहरू ठिक छ नि, होइन? अरू ठाउँमा चाहिँ भएको छ? Area, shape, map name, map. अनि म्याप त्यहीँ क्लोज गर्दैछ त तिमीले?
त्यो एउटा मात्रै गरेको।
अनि म्यापै त्यहीँ क्लोज गरेर कहाँ हुन्छ त? म्यापलाई त एरिया सकेपछि क्लोज गर्ने हो नि त नि, त्यसलाई त्यहीँ क्लोज गर्न मिलेन नि त।
भरेको थिएँ, फेरि माथि पनि रहेछ।
एरिया नेम, अब कफ म्याप नेम के छ? माथि कफी हालेर छ, त्यहाँ पनि कफी हालिदियो ल। सियुएफएफई, यहाँ ठिक छ।
आयो आयो।
टाइटल आयो, त्यहाँ क्लिकेबल भएको छैन नि त अझै, त्यहाँ त आएर चेन्ज हुनुपर्ने हो नि त, होइन? ल्यापटप भनेर आएको छ, कोअर्डिनेटहरू ठिक दिएको छ नि, होइन?
Yes sir.
Area, सेप, खै एकताल एमएस पेन्ट खोल त एकताल, खै ल्यापटपमा लग त। 164, 112, 162, ठिक छ ल, 163, 110, तल यता त्यो भनेको 340, 225 ल, त्यही दिएको छ होला, होइन? कति कति मैले बिर्सेँ फेरि, ठिकै छ ल कोअर्डिनेट त। ल, एरिया खै यसलाई यो फुल स्क्रिनमा खोल त यता कोडलाई, त्यो यता आधी अधुरो आयो क्या। ल, टाइटल भयो, एरिया ठिक छ, रेक्ट्याङ्गल कफी आरइसिटी, अनि रिफरेन्सै हालेको छैन, अनि कहाँ लिङ्क गर्छ त नि त्यसले? अनि रिफरेन्स हाल्नु पऱ्यो नि त एउटा एचआरइएफ भनेर टाइटल पछि त्यो ल्यापटप पछि।
होइन सर, त्यो एङ्कर ट्याग त हाल्न बाँकी छ त्यो।
ए, हाल्न बाँकी छ, ए ल ठिक छ।
देखाएको थिएन क्या, अनि त्यही भएर।
ए भयो अब चाहिँ?
भयो सर, अब म गर्छु।
ए ल ओके, अरू कसैको केही प्रब्लम छ भने भन है। छ? यदि तिमीहरूलाई प्रब्लम छैन भने चाहिँ मैले तिमीहरूलाई अर्को एउटा फोटो पनि हालिदिएको छु त्यहाँ, होइन? त्यो गुगल क्लासरुममा एउटा फोटो अर्को पनि हालिदिएको छु, जसमा चाहिँ के भन्छ भने सोसल साइटको बारेमा छ, होइन? So what you have to do is, म यो फेसबुकमा क्लिक गरेँ भने मलाई यो एफ छ भने, यो एफ छ भने, यो फेसबुकको मलाई यो यति एफ भरिमा क्लिक गऱ्यो भने मात्र म गराउनु पनि मिल्छ, नत्र यो ओभरअललाई पनि गर्न मिल्छ। तर हामीलाई चाहिँ सेपहरू चाहियो भने यो एफलाई मात्र क्लिक गर्दाखेरि फेसबुकमा जानु पऱ्यो, यो इन्स्टाग्रामको यो सेपलाई मात्र क्लिक गर्दा अरू यो ए ओके सरी, यहाँ फेरि उसले गरिरहेको थियो अघि नै।
स्क्रिन सेयर गर्नुहोस् न।
ल मैले के भन्नु लाग्यो भने मैले त यो भयो भने ठिकै छ होइन, गर्दै गर। अनि त्यो भ्याएपछि तिमीहरूले के चाहिँ सल्भ गर्नु पऱ्यो भने यो फेसबुकको यो डिफ्रेन्ट काइन्डको सोसल साइटहरू देखिरहेछ। अब यो एफ फेसबुक छ भने यो एफमा क्लिक गर्दा म मात्र फेसबुकमा जानु पऱ्यो होइन, यता यता बाहिरलाई गरेन मैले। सिम्पली यो एफको जतासुकै यो एफलाई मैले जतासुकै गरेँ पनि होइन। अब यो त सिम्पली पोलिगन हो क्या। पोलिगन भएपछि तिमीले यहाँको एउटा कोअर्डिनेट दिन्छौ, यहाँको कोअर्डिनेट दिन्छौ, अनि यहाँको कोअर्डिनेट दिन्छौ, यहाँको कोअर्डिनेट दिन्छौ, प्रत्येक कर्नरको कोअर्डिनेट दिनु पऱ्यो क्या। अनि यहाँको कोअर्डिनेट दिन्छौ, अनि यहाँको पनि कोअर्डिनेट दिन सक्छौ, यहाँको पनि कोअर्डिनेट दिन सक्छौ, यहाँको दिन सक्छौ, सबै ठाउँको कोअर्डिनेट दियो भने पोलिगन हुन्छ क्या है। यो फेसबुक भयो। अब सिमिलरली यहाँको मैले यो सिम्पली गोलोमा मात्र दिने हो कि अब यसलाई बनाउने हो कि होइन, यो भयो। जस यसको बाउन्ड्रीलाई बनाउनु परेन, यो जुन चाहिँ भित्रको यो सर्टेन यो छ होइन, इमेजेसहरू छ अरू लेटरहरू छ, त्यसलाई मात्र बनाउनु पऱ्यो, बाउन्ड्रीलाई बनाउने होइन। अब सपोज यो इन छ भने, यो इन छ भने मैले के गर्न सक्छु भने यसको यो माथिको पट्टिको लाई लिन पनि सक्छु, अरू सिम्पली यहाँको कोअर्डिनेट यसलाई पनि मैले पोलिगन दिए हुन्छ होइन। यो सर्कल र यो सँगै एकैचोटि त बनाउनु मिल्दैन होला होइन, त्यही भएर यहाँ चाहिँ अब यो कोअर्डिनेट, यो कोअर्डिनेट, यहाँको कोअर्डिनेट सबै दिन सक्छौँ। त्यसै गरी युट्युबको पनि मैले ल यो रेक्ट्याङ्गलभित्र छिर्यो भने ट्युबलाई मात्र छिर्यो क्लिक गऱ्यो भने म युट्युबमा जानु पऱ्यो। यो वाट्सएपको पनि म यो सर्कललाई गऱ्यो भने म सर्कलमा जानु पऱ्यो। सिमिलरली यो ट्विटरको भयो यो होइन, यो पिन्ट्रेस्टको यो चाहिँ भयो। सो यहाँ क्लिक गरेपछि म त्यहाँ जाने चाहिँ बनाउनु पऱ्यो। अब तिमीहरूले चाहिँ के चाहिँ चेन्ज गर्नु पऱ्यो भने सिम्पली एउटा म्याप नेम त त्यही नै राखे पनि केही प्रब्लम भएन होइन। अनि म्यापको एरियाभित्र अब डिफ्रेन्ट खाले पोलिगन राख्ने हो कि रेक्ट्याङ्गल राख्ने हो कि सर्कल राख्ने हो कि त्यो छँदैछ। अनि यहाँ चाहिँ के दिनु पऱ्यो भने एचआरइएफभित्र चाहिँ अब एचटिएमएल डकुमेन्टको नाम होइन क्या, एचआरइएफभित्र चाहिँ अब यो लिङ्क नै हुनु पऱ्यो क्या। जस्तो फेसबुकमा जाँदैछु भने www dot होइन https www.facebook.com भनेर लिङ्क हाल्नु पऱ्यो, अनि बल्ल त्यसले मलाई फेसबुकमा लिङ्क गरिदिन्छ। सो यो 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 काम चाहिँ गर त्यो भएको ल। ओके, सो अहिलेकोमा केही कन्फ्युजन छ तिमीहरूलाई?
त्यो कोड देखाउनु न एकचोटि।
ल यो चाहिँ हामीले गरेको अहिले चाहिँ क्लाइन्ट साइड म्यापिङ है। ओके, यसपछि हाम्रो टेबल सुरु हुन्छ। टेबल र अनि इमेज म्यापको चाहिँ तिमीहरूलाई अर्को ल्याबमा चाहिँ म एउटा क्वेसन दिन्छु, त्यो चाहिँ गर्नु। तिमीहरूले यसको मेन सिन्ट्याक्स बुझ्ने हो क्या। एरिया म्याप एउटा म्याप नेम हुनु पऱ्यो, त्यसपछि त्यसको एरियाभित्र चाहिँ होइन यो कुराहरू डिफाइन गर्नु पऱ्यो। यो सेप र कोअर्डिनेट र रेफरेन्स चाहिँ हाल्नै पऱ्यो, टाइटल र अल्टरनेटिभ टेक्स्ट चाहिँ नहाल्यो भने केही पनि फरक भएन होइन। कोअर्डिनेट दिनु पऱ्यो, त्यसको सेप दिनु पऱ्यो, रेक्ट्याङ्गल भयो रेक्ट्याङ्गल, सर्कल भयो सर्कल, पोलिगन भयो पोलिगन दिनु पऱ्यो, अनि त्यसको कोअर्डिनेटहरू डिफाइन गर्नु पऱ्यो है। यति मात्र छ, अरू केही खासै। अब जतिवटा लिङ्क बनाउनु मन लाग्छ त्यति त्यति थप्दै जाने हो क्या है, जति जति बनाउनु मन लाग्छ त्यति त्यति सेपहरू थप्दै जाने हो है। ठिक छ, केही कन्फ्युजन छ यसमा? छ
होइन सर।
अरूलाई? तिमीहरू 20 जना छौ यहाँ।
जस्तो सेप छ त्यसकै साइडहरू दिँदा हुन्छ होइन त्यो नम्बरहरू?
त्यो गरे पनि हुन्छ, न त सबैलाई पोलिगन मानेर सबैको कर्नर कर्नर दिए पनि के बन्छ, त्यो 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 हुन्छ नि, रेक्ट्याङ्गल, तर हामीलाई धेरै कोअर्डिनेट किन दिने होइन, रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गल दिने, तर जस्तो सेप भयो भने त्यसको कर्नर कर्नरलाई, जस्तो एउटा बर्गर छ भने पनि बर्गरको कर्नर कर्नरलाई दियो भने पनि बर्गरको सेपहरू डिफाइन हुन्छ क्या। त्यसरी दिन सकिन्छ हामीले। त्यही भएर सेपहरू अनयुजुअल लाग्यो भने चाहिँ हामीले पोलिगन युज गर्छौँ क्या है। ल ट्राई गर है त, गर्न सक्छौ। अनि त्यसपछि त्यो अर्को जुन चाहिँ मैले अघि त्यो फेसबुकको भने त्यो चाहिँ तिमीहरूको ल्याब रिपोर्टमा हुने कुरा हो। त्यही भएर अहिले चाहिँ अहिलेदेखि गरेर राख्यो भनेको त्यो, र म अर्को एउटा एक्स्ट्रा क्वेसन दिन्छु, अनि त्यसपछि त्यो टेबलको एउटा कुरा दिन्छु, अनि त्यो ल्यापटपमा गराउनु त्यो चाहिँ है त। अब आउने क्लासमा चाहिँ टेबल कतिसम्म सकिन्छ, त्यसपछि दुई पिरियडमा फेरि हामी ल्याब चाहिँ गर्छौँ त्यो बेला ल्याब टू। अब एउटा कुरा तिमीहरूको त्यो ल्याब वान मैले रिपोर्ट हेरेको थिएँ, दुई तिनजनाको ठिक थियो होइन, मैले राम्रो कमेन्ट पनि गरेको थिएँ। कसैको चाहिँ अब त्यो कभर पेज मिसिङ छ, कसैको इन्डेक्स पेज मिसिङ छ होइन, त्यो कुराहरू इन्क्लुड गर। अनि कतिको चाहिँ त्यो के अरे कतिले चाहिँ त्यो कोडै सिधै हालिरहेको छ, कोड लेख्ने बानी गर। किन कोड लेख्ने बानी गराएको भने तिमीहरू आफै बुझ्छौ क्या। त्यो लेखेर्दाखेरि अब सारेर लेखेछ भने त्यो मतलब नै भएन, आफै बुझेर लेखेछ भने चाहिँ you will feel some comfortable क्या, एचटिएमएलमा अलिकति कम्फर्ट हुन्छ तिमीहरू। त्यही भएर कोड लेख्न लागेको अब सुरुमै कतिले हालेछ सिधै हालेछ त्यस्तो नगर, कोड लेखेरै गर। अनि फोटोहरू पनि अझै चित्त बुझ्दो तरिकाले खिचेछ। तिमीहरू सधैँ राति मात्र खिच्छौ कि हो, बिहान खिच्ने चलन छैन क्या फोटो चाहिँ होइन, सधैँ राति मात्र खिच्छ, सधैँ अँध्यारो आएछ, सधैँ त्यो छाया परेको आएछ, त्यस्तो नगर न यार। अलिकति स्क्यान गर्न मिल्छ भने अलिक स्क्यान गरेर पठाऊ भनिरहेको छु, तिमीहरू सधैँ त्यस्तै गरिरहेको छौ। ओके, सो नेभर माइन्ड होइन, त्यो कुराहरू चाहिँ राम्रोसँग पठाऊ। अगाडि कभर पेज राख, कभर पेजमा तिम्रो नाम मेरो नाम, त्यसपछि इन्डेक्स पेजमा गरेको डेट र के अरे हाम्रो सबमिट गरेको डेट होइन, त्यो दुइटा राख। अनि म चाहिँ एभ्री ल्याब रिपोर्टमा त्यो चाहिँ हुनु पऱ्यो क्या अब चाहिँ होइन, एभ्री ल्याब रिपोर्टमा त्यो भनिराख्नु परेन। त्यो title, submission page, sorry submission के अरे ल्याबको डेट र सबमिसन डेट त्यो चाहिँ हाल्नु पऱ्यो है। ल
सर मेरो चेक नै भएन।
के भएन?
चेक।
को म भने
रिया।
कहिले पठाएको थियो?
हिजो बेलुका।
मैले हिजो खै कति 5-6 जनाको थियो त्यो त्यतिको चेक गरेको थिएँ होइन। ए तिमीहरूको त्यो ल्याब रिपोर्ट हेऱ्यो भने मैले चाहिँ जसको ठिक छ उसलाई चाहिँ मैले ग्रेडेड गरेर पठाइदिइसकेको छु होइन। दुईजनालाई चाहिँ मैले ग्रेडेड गरेर करिना र श्रेयाको। तिमीहरूले कसको कसको सारेको त्यो चाहिँ मलाई थाहा भएन नि, एउटै छ तिमीहरूको, कसले कसको सारे हो है, एउटै छ। अनि 5 जनाको चाहिँ मैले चाहिँ यो यत्तिकै गरेर पठाएको छ नि, यिनीहरूलाई मैले सर्टेन कमेन्टहरू लेखेको छु। रियाको चाहिँ मैले हेरेको छैन त्यसो भए। ल ओके, 20 जनाले अझै बुझाउनै बाँकी छ। ड्यु डेटभन्दा चाँडै बुझाऊ है, ड्यु डेट त्यो कुरेर बस्नु पर्दैन। आज कति हो? मे 28मा भनेको थिएँ, ड्यु टुडे, आज ड्यु रहेछ यसको। ड्यु डेटभन्दा चाँडै के अरे ढिलो चाहिँ नबुझाउ। ओके, सो हजुर
मेरो वर्ड नै चलिरहेको छैन ल्यापटपमा, त्यही भएर कभर पेज र इन्डेक्स पेज चाहिँ पछि हाल्दा हुन्छ।
यस्तो गर नि त, कभर पेज र इन्डेक्स पेज साथीको माग न। अनि एउटा कसले हो यार त्यो स्क्रिनसट खिच भनेर पठाएको छु मैले, त्यो मोबाइलले खिचेर क्याम स्क्यानरबाट गरेको छ, नाम मलाई नभनौँ होइन कसको, त्यो चाहिँ नगर, मैले उसलाई कमेन्टमा लेखिदिएको छु है। त्यो चाहिँ स्क्रिनसट चाहिँ खिच, किनकि स्क्रिनसट खिचेन भने राम्रो आउँदैन क्या, त्यो फोटो हेर्दाखेरि राम्रो आउँदैन है। त्यस्तो त्यो भएर सकेसम्म फोटो जति क्लियर गर्छ तिमीहरूको पछि आफूलाई हेर्नलाई फाइदा हुने हो नि त होइन, ठिक छ। ल वर्ड छैन त्यो छैन भने त तिमीले सिम्पली के गर्न सक्छौ, साथीसँग चाहिँ एउटा कभर पेज मागेर होइन साथीलाई बनाइदियो भनेर त्यसमा आफ्नो नाम लेखेर भन्न सक्छौ होइन। ल ओके, सो केही छ यसमा गर्न सक्छौ? यो भर्खर पढेको यो अब भयो कि नै यो कसैको?
मेरो लिङ्कै भएन।
लिङ्क भएन? खै हेरौँ कति बज्यो, 27 भइसक्यो त। के रिफरेन्स ठिक छ हालेछौ? यो एचआरइएफ हालेछौ कि नै?
हालेको छ सर।
हालेछौ। अनि के लिङ्क चाहिँ के दिएछौ? यही डकुमेन्ट, त्यो डकुमेन्ट बनाएको छ कि नै फेरि?
बनाएको छ सर।
बनाएको छ। खै एकताल सेयर गरेर त हेरौँ। त्यसो भए मैले स्टप गरेँ। ल यही कपी पेस्ट गरेर पनि हुन सक्छ होला अब अस्ति जस्तै होइन।
आफै गर।
ए ल ठिकै छ, खै स्क्रिन सेयर गर होइन।
सर भएन। भइसक्यो।
ओके, खै यो कोड खै इमेज एचआरइएफको laptop.html फ्याँक्ता लियो उसमा लगा भी केबाट गरेछ अब यसबाट इलिमेन्ट्स भन्दा पनि उतैबाट हेरौँ न। ल्यापटप.html छ नि होइन?
छ यहाँ।
ओके।
यो प्रोग्राम चाहिँ रन भयो, खालि यो लोकेसन चाहिँ ट्र्याक भएन।
ट्र्याक भएन होइन? Okay, laptop.html, laptop.html नाम ठिक छ। कफी यो स्पेलिङ रङ भएछ नि त तिम्रो युज म्यापको। यो युज म्यापमा कफीको स्पेलिङ COFEE छ, तल FFE छ, त्यहाँ डट हो कि के हो युज म्यापभन्दा अगाडि? त्यो हटाउ, स्पेस देऊ होइन। ल अब गरेर त हुन्छ होला सायद।
अब
है ल ओके।
Thank you sir.
So यति गरौँ है आजलाई, आज हामी यति नै गरौँ। तिमीहरूको एटेन्डेन्स चाहिँ म लिन्छु एकछिन, म रेकर्डिङहरू अफ गरिदिन्छु।